सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि कोशी शैक्षिक केन्द्रबाट शिक्षक सेवा आयोगको आधारभूत तह र माध्यमिक तह दुवै तहको प्रथम पत्र विशेष कक्षामा उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले हामीलाई कोशी शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा साथ सुन्दै हुनुहुन्छ। जो साथीले जहाँदेखि सुन्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि यो भिडियो धेरै साथीहरू समक्ष पुग्नेछ है त। ल, सबैजना साथीले सेयर गरौँ त। ल, सुन्नुभएको छ? सबैजना साथीले सेयर गर्नुहुन्छ है। शिक्षक सेवाको प्रथम पत्रमा छौँ हामी। आज उत्तर बाल्यावस्थाको परिवर्तनको बारेमा छलफल गर्छौँ है। उत्तर बाल्यावस्थामा देखिने परिवर्तनको बारेमा छलफल गर्छौँ है। उत्तर बाल्यावस्थामा देखिने परिवर्तनको बारेमा आजको सेसनमा छलफल गर्छौँ है त। ल, पहिले त हामी छलफल गरौँ। साथीले सुन्दै हुनुहुन्छ हो? ल, हामीले उत्तर बाल्यावस्थामा देखिने शारीरिक परिवर्तनको बारेमा चर्चा गरौँ है। शारीरिक परिवर्तनको बारेमा चर्चा गरौँ। अब पूर्व बाल्यावस्थामा भए जस्तै परिवर्तन उत्तर बाल्यावस्थामा पनि हुने गर्छ है। उत्तर बाल्यावस्थामा त्यस्तै परिवर्तन हुने गर्छ। यो उमेरमा उनीहरूको के हुन्छ? यो उमेरमा उनीहरूको चाहिँ उचाइ वृद्धि हुन्छ। हेर्नुहोस् त, उचाइ वृद्धि हुन्छ है। उत्तर बाल्यावस्थामा शारीरिक परिवर्तन अन्तर्गत उचाइ वृद्धि हुन्छ। उचाइ वृद्धि भए जस्तै के हुन्छ फेरि? उचाइ वृद्धि भए जस्तै फेरि उचाइ सँगसँगै तौल पनि वृद्धि हुन्छ साथी, तौल वृद्धि हुन्छ हो, तौल वृद्धि हुन्छ होइन। अनि त्यसपछि अब त्यसपछि हाडको विकास हुन्छ है, हाडको विकास हुन्छ है। अनि हाडको विकास भए सँगसँगै फेरि मांसपेशीको पनि विकास हुन्छ साथी। हेर्नुहोस् त, मासुको पनि विकास हुन्छ कि, मांसपेशीको समेत विकास हुन्छ, मांसपेशीको समेत विकास हुन्छ, त्यसलाई पनि ख्याल गरौँ है। त्यसपछि अब केटाकेटीहरूमा के हुन्छन्? दाँत आउँछन् कि, दाँत आउँछन् केटाकेटीहरूमा है। केटाकेटीहरूमा के हुन्छ अरे? दाँत आउँछन् भन्ने कुरा बुझौँ है। केटाकेटीहरूमा दाँत आउँछन् हो। अनि त्यससँगै अब केटाकेटीहरूमा के हुन्छ भने शारीरिक अनुपातमा पनि परिवर्तन आउँछ है। शारीरिक अनुपातमा परिवर्तन पनि आउँछ। यसरी हामी उत्तर बाल्यावस्थाको विशेषता शारीरिक परिवर्तनहरूलाई यसरी देखाउन सक्छौँ। हेर्नुहोस् त छोटकरीमा है त। ज्ञानजी, त्यसलाई प्लेटो भन्ने बुझ्नुहोस् है त। ल हेर्नुहोस् त, अब उत्तर बाल्यावस्थामा देखिने शारीरिक परिवर्तन अन्तर्गत चाहिँ बच्चा बच्चामा हाडको विकास हुन्छ, हाड एकदम गरमका खालका हुन्छन्, हाड अनि बलिया खालका हुन्छन्, अनि अस्थायी दाँत झर्छन्, यानि कि दुधे दाँत झर्छन् र थायी दाँत आउँछन् साथी, त्यसलाई पनि ख्याल गर्नुपर्छ। र मांसपेशीको एकदम गरौँ खालका हुन्छन्, मजबुत खालका हुन्छन्, बलिया हुन्छन्, कसिलो हुन्छ, हेर्दा शरीर सानो देख्दा पनि वेट बढी हुन्छ है, मांसपेशीको पनि विकास हुन्छ भन्न सक्छौँ। त्यसपछि अब उचाइ वृद्धि भए सँगसँगै तौल पनि वृद्धि हुन्छ है। हेरेर मान्छे पातला देखिए पनि उनीहरूको वेट हुन्छ कि तौल हुन्छ। र शारीरिक अनुपातमा पनि जस्तो पहिला चाहिँ जन्मिँदाखेरि जस्तो हुन्छ शारीरिक अनुपात, त्यसको तुलनामा शरीर अलि ठुलो देखिन्छ होइन, अलि मजबुत देखिन्छ, टाउको बिस्तारै सानो देखिन्छ। यस्ता अनुपातमा पनि परिवर्तन आउँछन्, उचाइ बढ्छ। यी सबै के हुन्? उत्तर बाल्यावस्थामा देखिने बालबालिकाहरूको शारीरिक परिवर्तन हो भन्न सक्छौँ साथी है। उत्तर बाल्यावस्थामा देखिने बालबालिकाहरूको शारीरिक परिवर्तन हो भन्न सक्छौँ। ठिक छ, बुझिन्छ होइन?
बुझिन्छ होइन साथी? ल, यसलाई पनि मेटेँ है त। यसो भए सेयर गर्ने है। अब हामी जाउँ संवेगात्मक परिवर्तनतर्फ जाउँ है त। उत्तर बाल्यावस्थामा देखिने संवेगात्मक परिवर्तनको बारेमा चर्चा गरौँ। हेर्नुहोस् त, संवेगात्मक परिवर्तनको बारेमा छलफल गरौँ है। संवेगात्मक परिवर्तनको बारेमा छलफल गरौँ। हेर्नुहोस् त, अब यो समयमा केटाकेटीहरूले चाहिँ खुब रिस गर्छन् है। रिस गर्ने, आफूलाई मनपर्ने खेलाउन साथीसँग छ भने त्यो साथीको खुब रिस गर्छन् है। उनीहरू चाहिँ नयाँ के आवाज सुने, नयाँ ध्वनि सुने होइन है, नयाँ मान्छे देख्यो भने उनीहरू डराउँछन् है, डराउँछन् अथवा त्रसित हुन्छन् पनि भन्न सक्छौँ है। अनि उनीहरूले मम्मी मलाई खेलाउन किनिदिनुहोस् भनेर भनेपछि भन्यो भने जिद्दी गर्छन्, एकहोरो त्यो नकिनिदिएसम्म उनीहरूले त्यो भनाइ छोड्दै छोड्दैन कि भनेको भनाइ गर्छन्, जिद्दी गरेको गरी गर्छन् है, जिद्दी गरेको गरी गर्छन्। त्यसलाई हामी के भन्न सक्छौँ, के भन्न सक्छौँ भन्नुहोस् त? संवेगात्मक परिवर्तन भन्न सक्छौँ साथी है। अनि केटाकेटीहरू केही नयाँ कुरा सिक्नको लागि खुब उत्सुक हुन्छन् है। केही नयाँ कुरा सिक्नको लागि खुब उत्सुक हुन्छ उनीहरू, उत्सुक हुन्छ कि यानि कि जिज्ञासा प्रस्तुत गरिरहन्छ भन्न सक्छौँ साथी। अनि उनीहरूलाई मनपर्ने खेलाउन किन्यो भने है, मनपर्ने खेलाउन किन्यो भने त्यो खेलाउनलाई माया गर्छ है, माया प्रस्तुत गर्छ है। खेलाउनसँगै कुराकानी गर्ने, आलिङ्गन गर्ने है, उसलाई खाना खुवाइदिने है, उसलाई नुहाइदिने, यस्ता खालका क्रियाकलापहरू पनि केटाकेटीहरूले गर्ने गर्छन्। त्यसलाई हामी के भन्न सक्छौँ? माया प्रस्तुत भन्न सक्छौँ साथी है। अब उनीहरू चाहिँ एकदम प्रश्न प्रति प्रश्न गर्छन्। हेर्नुहोस् त, मम्मी यो के हो है, प्रश्न प्रति प्रश्न गर्छन्। एउटा प्रश्न सोध्छन्, त्यसको उत्तर दिएपछि फेरि अर्को प्रश्न त्यहीसँग लिङ्कित गरेर सोधिहाल्छन् कि केटाकेटीहरूले पनि यस्तो। यसलाई हामीले के भन्न सक्छौँ? यसलाई हामी संवेगात्मक परिवर्तन भन्न सक्छौँ साथी है। अनि अब साथीको खुब ईर्ष्या गर्छन् है, डाहा गर्छन् कि साथीको। यसलाई पनि हामीले के भन्छ, एउटा संवेगात्मक परिवर्तन अन्तर्गत हेर्न सक्छौँ है। अनि अब छिट्टै खुसी हुन्छन्, छिट्टै दुखी हुन्छन् है त, छिट्टै खुसी र दुखी हुन्छन् भन्न सक्छौँ है, छिट्टै खुसी र छिट्टै दुखी हुन्छन् भन्न सक्छौँ साथी। हो, यो भनेको के हो त? यो भनेको चाहिँ उत्तर बाल्यावस्थामा देखा पर्ने संवेगात्मक परिवर्तन हो है। उत्तर बाल्यावस्थामा देखा पर्ने संवेगात्मक परिवर्तन हो भन्न सक्छौँ साथी। ठिक छ? एकदम टु the पोइन्टमा लेखेको छु मैले, तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ है, सम्झिन पनि सजिलो हुन्छ। ल, सबैले फिगर बनाउनु भएको छ नि होइन? फिगर बुझ्नु भएको छ? ल हेर्नुहोस् त, अब उत्तर बाल्यावस्थाका केटाकेटीहरूले जिद्दी गर्छन्, एउटा कुरा भनेपछि भन्यो भने है त्यो उनीहरूलाई पुरा गरिदिनै पर्छ। तपाईँले उसले भनेको कुरा किनिदिनु भयो भने एकदम खुसी हुन्छन्, छिट्टै खुसी हुन्छन्, रुँदा रुँदै हाँस्छन् है। किनिदिनु भएन भने भन्नुभयो, आश्वासन देखाउनु भयो, तर किनिदिनु भएन भने हाँस्दा हाँस्दै रोइहाल्छन्, किनकि छिट्टै दुखी भइहाल्छन् है। डराउँछन्, कुनै नयाँ आवाज सुन्यो भने, नयाँ चित्र देख्यो भने, नयाँ ध्वनि सुन्यो भने, नयाँ चाहिँ विषयवस्तु सुन्यो भने, नयाँ घटना देख्यो भने, नयाँ मान्छे देख्यो भने डराउन पनि सक्दैन केटाकेटीहरू है। अर्को माया प्रस्तुत गर्छ, तपाईँले किनिदिएको खेलौनामा, गुडियामा, बलमा होइन, तपाईँ किनेको किताबमा खुब जतन गर्छन् सुरु सुरुमा होइन। अनि केही कुरा सिक्नेको लागि खुब उत्सुकता भाव व्यक्त गर्छन् उनीहरूले है, उत्सुक भाव व्यक्त गर्छन्, त्यसलाई पनि ख्याल गरौँ। अनि ईर्ष्या गर्छन् केटाकेटीहरू, आफूलाई मनपर्ने खेलाउन आफ्नो साथीसँग छ भने त्यो साथीको खुब ईर्ष्या गर्छ है, खुब ईर्ष्या गर्छ, अनि रिस गर्छन्। यी सबै के हुन्? यी सबै उत्तर बाल्यावस्थामा देखिने बालबालिकाहरूको संवेगात्मक परिवर्तन हो भन्न सक्छौँ साथी। ठिक छ? संवेगात्मक परिवर्तन हो भन्न सक्छौँ। ठिक छ साथी, बुझिन्छ? ल, साथीहरूको लागि एउटा खुसीको खबर छ आज है। साथीहरूको लागि खुसीको खबर के खुसीको खबर छ भने यदि तपाईँहरू पनि कोशी प्रदेशको प्राविधिक सहायकको तयारी गर्ने सोचमा हुनुहुन्छ भने आज मात्रै म कृष्णप्रसाद सुवेदी र मेनका रिजालद्वारा लिखित प्रथम र द्वितीय पत्रको संयुक्त पुस्तक नेपालभर उपलब्ध छ है। मैले मेरो फेसबुक पेजमा हालिसकेको छु है। मेरो फेसबुक पेजमा कभरसहित पाइने पुस्तकसहित त्यसको पाइने सम्पर्क नम्बर पनि राखेको छु। यदि तपाईँ अनलाइन डेलिभरी गर्न चाहनुहुन्छ भने है, अनलाइन डेलिभरी गर्न चाहनुहुन्छ भने 9851339894, हेर्नुहोस् है, कोशी प्रदेशको किताब प्राप्त गर्नका लागि है, कोशी प्रास है का लागि अनलाइन डेलिभरी हुन्छ यस मार्फत है। 9851339894, यसमा फोन गर्नुहोला, तपाईँको घरमै किताब आइपुग्छ है, घरमै किताब आइरहेको छ, नेपालभरि पाइन्छ। अब यहाँ पाइन्छ वहाँ पाइन्छ भनेर सोध्नै परेन साथीहरू है। प्रथम पत्र र दोस्रो पत्रको संयुक्त पुस्तक हो, एकदम परिमार्जित है, एकदम परिमार्जित। अरू प्रदेशमा सोधेका प्रश्नहरूको उत्तर पनि समावेश गरिएको छ है त। ल, यो कुरा म तपाईँहरूलाई जानकारी गराएँ, साथीले सोध्नु भएको थियो त्यो भएर है त। ल, अब हामी भाषिक विकासतर्फ जाउँ साथी है त। अब उत्तर बाल्यावस्थाको बालबालिकाहरूको भाषिक विकास है। भाषिक विकासमा हामीले के के कुराहरू हेर्छौँ त? इक्जाममा सोध्न सक्छ साथी, यस्ता की पोइन्टहरू ख्याल गर्नुहोस् है। मैले तपाईँहरू एकदम मुख्य मुख्य की पोइन्ट सेयर गरेको छु, इक्जाममा सही होस् भनेर है त। ल ए साथी, यही नम्बरमा फोन गरेर सोध्नुहोस् है। हेर्नुहोस् त, अनलाइन डेलिभरी गर्दा यो नम्बरमा फोन गर्ने 9851339894मा फोन गरेर सोध्नुहोस्, कति पर्छ के पर्छ है। त्यो नम्बरमा फोन गरेर सबै कुरा त्यहीँ सोध्ने पुस्तकको बारेमा है साथी। यस्तो छ साथी, सुन्नुहोस् है। अब म तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। बजारतिर शिक्षक सेवा आयोगको कोर्स चेन्ज हुने कुरा आइरहेको छ, सुन्नुभएको छ नि? यो कुरा तपाईँलाई पनि थाहा छ, तपाईँले पनि फेसबुक हेर्दै हुनुहुन्छ है। यदि कोर्स चेन्ज भयो भने पक्कै पनि केही कुराहरू थपिन सक्छन्, केही कुराहरू घट्न सक्छन् है। पाठ्यभार बढ्न सक्छ, घट्न सक्छ। यसको मतलब जेकेको अलि घटाएर आइक्यू घटाएर शिक्षा बढाउन सक्छ, शिक्षा घटाएर जेके थप्न सक्छ होइन, अथवा शिक्षा बढाएर फेरि आइक्यू हटाउन सक्छ, जे होस् केही हुनसक्छ। हो, त्यो भएपछि नयाँ पुस्तक आउँछ, विज्ञापन सँगसँगै कोर्स चेन्ज हुँदाको लगत्तै आइहाल्छ, आत्तिनु परेन है। सामग्री रेडी छ, अनि फेरि कोर्स चेन्ज हुँदै गर्दा फेरि तपाईँले खालि पुस्तक किन्ने, फेरि त्यो अर्को पुस्तक किन्नुपर्ने बाध्यता हुनसक्छ। त्यसैले हामीले के गरेका छौँ, सामान एकदम रेडी छ, सामग्री एकदम तयार छ, कोर्स लन्च हुँदा बित्तिकै त्यसलाई यसो सेटिङ मिलाएर नयाँ किताब आइहाल्छ, त्यसलाई हतार नगरौँ है। हस्, बुझ्नुभयो? ठिक छ। ल, भाषिक विकासको बारेमा चर्चा गरौँ। यसमा केटाकेटीले के गर्छन् भने अग्रजका निर्देशन पालना गर्छन्। हेर्नुहोस् त, अग्रजका निर्देशन पालना गर्छन्। बाबु यताउतो भनेपछि ठ्याक्क बच्चाहरू अग्रजले भनेअनुसारकै ठाउँमा पुग्छन् है। अनि अब म तपाईँलाई अस्ति अघिल्लो क्लासमा के भनेको छु, पूर्व बाल्यावस्थामा बालबालिकाहरूले के भनेको छु, भूतकालीन क्रियापदको प्रयोग गर्छन् भनेको छु है त। याद गर्नुभएको छ नि, पूर्व बाल्यावस्थामा केटाकेटीहरूले भूतकालीन क्रियापदको प्रयोग गर्छन् भने यसमा चाहिँ सबै क्रियापदको, यानि कि भूत है, वर्तमान र भविष्यकालीन क्रियापदको प्रयोग गर्छन् है, क्रियापदको प्रयोग गर्छन् यसमा। यसलाई पनि ख्याल गर्नु है त। भूतकालीन, वर्तमानकालीन र भविष्यकालीन सबै क्रियापदको प्रयोग गर्छन् भन्ने कुरा बुझ्नु पर्यो है। उनीहरूमा चाहिँ स्तरीय भाषिक सञ्चार क्षमता विकास हुन्छ है। स्तरीय भाषिक सञ्चार, उनीहरू राम्रोसँग बोल्न सक्छ कि यो समयमा आइपुग्दाखेरि है। अनि उनीहरूमा चाहिँ अब बोध र अभिव्यक्ति विकास हुन्छ, बोध र अभिव्यक्ति, बोध र अभिव्यक्तिको विकास हुन्छ भन्ने कुरा ख्याल गर्नु है। बोध र अभिव्यक्तिको विकास हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो।
अनि उनीहरू चाहिँ अब स्तरीय वाक्य निर्माण गर्न सक्छन् है, वाक्य निर्माण र प्रयोग गर्न सक्छन् उनीहरूले, स्तरीय वाक्य निर्माण र प्रयोग गर्न सक्छन्। अनि आफ्ना परिवारसँग चाहिँ कुराकानी गर्न सक्छन्। हेर्नुहोस् त, पारिवारिक कुराकानी गर्न उनीहरू सक्षम हुन्छन्। र उनीहरूमा चाहिँ अर्को भाषिक सिपको पनि विकास हुन सक्छ साथी, हेर्नुहोस् त है, भाषिक सिपको विकास हुन सक्छ है त। भाषिक सिपको विकास हुन सक्छ। यसको मतलब भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको समेत विकास हुन सक्छ भन्ने कुरो ख्याल गर्नु पर्यो है त। अब शब्द भण्डार क्षमताको पनि विकास हुन्छ यसमा, हेर्नुहोस् त। शब्द भण्डार क्षमताको विकास हुन्छ भन्ने कुरो ख्याल गर्नु पर्यो है। शब्द भण्डार क्षमताको विकास हुन्छ। र यसमा अर्को कुरा के हो भने अनुकरणात्मक भाषिक प्रयोग पनि हुन्छ यसमा है। अनुकरणात्मक भाषिक प्रयोग। केटाकेटीहरूले के गर्छन्? केटाकेटीहरूले आफ्ना आमा बाबु, दाइ दिदी, अग्रजहरूले जस्तो खालको भाषिक प्रयोग गर्छन् त्यस्तै खालको भाषा उनीहरूमा पनि विकास हुन सक्छ है। र उनीहरूले चाहिँ छोटो प्रतिक्रिया व्यक्त गर्छन्। हेर्नुहोस् त, तपाईँहरूले केही कुरा भन्नुभयो भने त्यही विषयलाई लिएर उनीहरूले प्रतिक्रिया दिइहाल्छन् कि है, प्रतिक्रिया व्यक्त पनि गर्छन्। यसलाई हामी के भन्न सक्छौँ? भाषिक उत्तर बाल्यावस्थामा देखिने भाषिक विकास भन्न सक्छौँ साथी है। उत्तर बाल्यावस्थामा देखिने भाषिक विकास भन्न सक्छौँ। ठिक छ साथीले, मेरो विषयवस्तु बुझ्नु भएको छ भन्नुहोस् त खै, विषयवस्तु बुझ्नु भएको छ खै कमेन्ट गर्नुहोस् त एकपटक। कमेन्ट गर्नुहोस् त है। छैन, ठिक छ ल। मेरो भइदियो। ल।
सामाजिक परिवर्तनको बारेमा चर्चा गरौँ अब है त। हेर्नुहोस् त, सामाजिक परिवर्तनको बारेमा चर्चा गरौँ है। उत्तर बाल्यावस्थाको सामाजिक परिवर्तनको बारेमा चर्चा गरौँ। यो इक्जाममा एकदम महत्त्वपूर्ण सोध्न सक्छ। र सबैले भिडियो अन गर्नुहोस् त साथी, एकपटक सुन्नुभएको छ? जो मार्फत सहभागी हुनुभएको सम्पूर्ण साथीले भिडियो अन गर्नुहोस् त ल। सुन्नुभएको छ? सबै साथीले जो मार्फत क्लास सुन्नुभएको साथी सबैले भिडियो अन गर्नुहोस् त। सुन्नुभएको छ साथी? अब सामाजिक परिवर्तनको बारेमा चर्चा गरौँ है। अब सामाजिक परिवर्तन अथवा सामाजिक विकास हेर्दा यिनीहरू के गर्छन् त? उनीहरू चाहिँ अब बाल समूहको निर्माण गर्छन् है। बाल समूहको निर्माण गर्छन् उनीहरूले। आफ्नो उमेर, आफ्नो रुचि, आफ्नो इच्छा क्षमता मिल्ने विद्यार्थीहरूलाई, केटाकेटीहरूलाई सङ्कलन गरेर उनीहरूले के गर्छन्? बाल समूह निर्माण गर्छन् साथी। अनि कुनै काम गर्नु पर्यो भने है, कुनै काम गर्नु पर्यो भने साथीसँग सहकार्य गर्छन् है। कुनै काम गर्नु पर्यो भने साथीसँग सँगसँगै सहकार्य गर्छन् साथी, त्यसलाई पनि ख्याल गरौँ। र टु वे कम्युनिकेसन गर्छन् साथी। हेर्नुहोस् त, टु वे कम्युनिकेसन, दोहोरो सञ्चार गर्छन् उनीहरूले, दोहोरो सञ्चार गर्न सक्छन्। अनि विभिन्न खालका नियम बनाउँछन् है, विभिन्न खालका नियम बनाउँछन्, नियम निर्माण र पालना गर्छन्। कुनै खेल सम्बन्धी एउटा नियम बनाए त्यो नियम आफैले पालना गर्छन्। त्यो विषय के हो? त्यो विषय चाहिँ सामाजिक परिवर्तनसँग सम्बन्धित विषय हो साथी है, सामाजिक परिवर्तनसँग सम्बन्धित विषय हो। आफ्नो साथीले केही दुःख पऱ्यो भने सहयोग प्रदर्शन गर्छन् है, सहयोग प्रदर्शन गर्छन्। आफ्नो साथीलाई केही दुःख पऱ्यो भने उनीहरूले सहयोग प्रदर्शन गर्छन् साथी हो। अनि आफ्ना साथीभाइहरूलाई आत्मीयता प्रस्तुत गर्छन्, आत्मीयता प्रस्तुत गर्छन् उनीहरूले है, एकदम निकटतम सम्बन्ध भए जस्तो कुराकानी गर्छन् हो। अनि अब विभिन्न खालको भूमिका निर्वाह गर्छन्। तपाईँहरूले पनि बिहे गरिसक्नुभयो होइन पहिला है, कोही टिचर भएको, कोही विद्यार्थी भएको, कोही चाहिँ नेता भएको, कोही चाहिँ गायककार भएको, कोही चाहिँ हिरो भएको, कोही हिरोनी भएको, यस्तो खालको भूमिका निर्वाह गर्छन् उनीहरूले है, यस्तो खालको भूमिका निर्वाह गर्छन्। त्यसलाई पनि ख्याल गरौँ है त। त्यसपछि अब आफ्नो समाजमा जुन धर्म संस्कृति छ, हेर्नुहोस् त, धर्म संस्कृतिको पालना गर्छन्। आफ्नो बाबा मम्मीले आफ्नो घर परिवारमा जुन धर्म मान्छन् त्यही धर्म उनीहरूले पनि सिक्छन्, त्यही धर्म प्रयोग गर्छन् है। त्यसलाई पनि हामी के भन्न सक्छौँ? धर्म संस्कृतिको पालना भन्न सक्छौँ साथी हो, धर्म संस्कृतिको पालना भन्न सक्छौँ। अनि उनीहरू चाहिँ आफ्नो जुन समाजमा हुर्केका छन् त्यही समाजमा उनीहरू समाहित हुन्छन्। त्यसलाई हामी के भन्छौँ? सामाजिक समायोजन भन्न सक्छौँ, सामाजिक समायोजन भन्न सक्छौँ साथी है, सामाजिक समायोजन। ल, यसरी हामीले यसरी उत्तर बाल्यावस्थामा हुने सामाजिक परिवर्तनलाई अथवा सामाजिक विकासलाई हामीले यसरी हेर्न सक्छौँ। यसलाई सामाजिक विकास भने पनि हुन्छ है साथी, कुरा बुझ्नुभयो, यो कुरा एउटै हो है। सामाजिक विकास र परिवर्तन भनेको कुरा एउटै हो है। यस्ता खालका कुराहरू केसँग सम्बन्धित छन्? उत्तर बाल्यावस्थामा देखिने बालबालिकाहरूको, उत्तर बाल्यावस्थामा देखिने बालबालिकाहरूको सामाजिक पक्षको विकाससँग सम्बन्धित छन्। इक्जाममा सोध्छ है। म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई, सबैले उत्तर दिनुहोस् है। सुन्नु भएको छ? एउटा क्वेसन सोध्छु, सबै साथीहरू उत्तर दिनुहोस् है त, हुन्छ? अब 9-10 वर्षका केटाकेटीहरूले है एउटा क्रिकेट खेल्नका लागि अथवा कुनै एउटा स्थानीय खेल खेल्नका लागि नियम बनाए है, नियम बनाए र त्यही नियमलाई पालना गरेर खेल खेले भने यो सन्दर्भमा बालबालिकाहरूमा कुन पक्षको विकास भएको मानिन्छ? ल भन्नुहोस् न, कुन पक्षको विकास भएको मानिन्छ? भाषिक विकास, सामाजिक विकास, नैतिक विकास र शारीरिक विकास। क ख ग घ। ल भन्नुहोस् त ल, कुन पक्षको विकास भएको मानिन्छ? कमेन्ट गर्नुहोस् है।
सामाजिक विकास भन्न सक्छ। यस कुरो बुझ्नुभयो नि अब होइन? कुरा बुझ्नुभयो नि? ल अब आमा सँगसँगै शिवजीको मन्दिरमा गएको बच्चाले मन्दिरलाई ढोक नमस्कार गर्यो, मन्दिर अगाडि गएर प्रार्थना गर्यो भने त्यो बालकमा कुन पक्षको विकास भएको मानिन्छ? ल भन्नुहोस् न। अप्सन क धार्मिक विकास, अप्सन ख सामाजिक विकास, अप्सन ग भाषिक विकास, अप्सन घ शारीरिक विकास। क ख ग घ। हजारजी त्यो खेलकुद विकास भन्ने हुँदैन है। त्यो खेलकुद त्यहाँ विशेष गरी प्रश्न टार्गेट गर्न खोजेको नियम बनाउने र त्यो नियमको पालना गर्ने विषयलाई प्रश्न केन्द्रित छ कि खेल खेल्ने विषयमा प्रश्न केन्द्रित छैन। सोझो अर्थले कुरा नबुझ्नु होला, नियम बनाउने र त्यो नियम पालना गर्ने विषयसँग सम्बन्धित छ। यसको मतलब यहाँ धर्म मान्ने कुरा नभएर धर्मको अनुसरण गरेको छ कि छैन, त्यो धर्मको त सामाजिक पक्ष हो नि त। कुरो बुझ्नुभयो नि देवीजी? धर्म भनेको सामाजिक विकास हो, सामाजिक पक्ष हो, सामाजिक विषय हो। त्यसैले बालविकासमा सामाजिक पक्षको विकास भयो भन्ने हो है। अब बुझ्नुभयो? के छ यसमा कन्फ्युजन? जुमको साथीहरूमा के छ कन्फ्युजन भन्नुहोस् त ल। ठिक छ, बुझेको छैन? मेरो है त साथीहरूले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ र मेरो ह्यान्डराइटिङ कस्तो देख्नु भएको छ कृपया कमेन्ट गर्नुहोस् त खै। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ तपाईँहरूले र मेरो ह्यान्डराइटिङ कस्तो मान्नु भएको छ, बुझिएको छ कि छैन? लाइभको साथीहरूले पनि र जुमको साथीहरूले पनि कमेन्ट गराउनु त खै एकपटक। कस्तो देखिएको छ भन्नुहोस् त। राजुजी साँच्ची हो? ल त्यसो भए अब ह्यान्डराइटिङ पनि राम्रो छ, आवाज पनि राम्रो सुनिएको छ, त्यसै म कस्तो देखिएको छु त भन्नुहोस् त है, म कस्तो देखिएको छु? ठिक छ। इन्द्रजी ल ठिक छ। ल अब उत्तरवाल्यावस्थाका सङ्कटका बारेमा चर्चा गरौँ है। उत्तरवाल्यावस्थाका सङ्कटहरूको बारेमा चर्चा गरौँ। यसमा दुई खालका सङ्कट देखिन्छ। एक नम्बरमा चाहिँ शारीरिक सङ्कट देखिन्छन् हो, अर्को नम्बरमा चाहिँ अब मनोवैज्ञानिक सङ्कट पनि देखिन्छन् है त। मनोवैज्ञानिक सङ्कट पनि देखिन्छन् है त। शारीरिक सङ्कटमा केटाकेटीहरू खुब बिरामी हुन्छन् यति बेला, बिरामीपना, उनीहरू खेल खेल्न पाएपछि राति चिसो भएको पनि थाहा हुन्न, पानी आएको पनि थाहा हुन्न, पानीमा भिज्छन्, चिसोमा खेल्छन्, अनि उनीहरूलाई विभिन्न खालको बिरामी हुन सक्छन् उनीहरू है। त्यसलाई पनि ख्याल गरौँ। अनि कोही केटाकेटीहरू असाध्यै मोटा हुन्छन् कि, कोही सबैलाई होइन, मोटोपना भन्न सक्छौँ हामीले। यो पनि एक खालको चाहिँ शारीरिक सङ्कट भित्र पर्छ। खेल खेल्ने क्रममा होस् अथवा लापरवाहीका कारणले गर्दा उनीहरू विभिन्न खालको दुर्घटनामा पर्न सक्छन् हो। र कोही चाहिँ अब शारीरिक विकासमा पछौटेपन है, शारीरिक विकासमा पछौटेपन हुनसक्छ। यो पछौटेपन भनेको ढिलाइ हो कि साथी है। उमेर अनुसारको वृद्धि भएन भने त्यो शारीरिक विकासमा पछौटेपन हो। कुरो बुझ्नुहुन्छ नि? उमेर अनुसारको बाल विकासको विकास भएन भने त्यसलाई हामी के भन्छौँ? शारीरिक विकासमा पछौटेपन भन्छौँ कि ढिलाइ हुनु।
थाहा ढिलो भनेको थाहा छ नि है, त्यसलाई हामी के भन्छौँ? पछौटेपन भन्छौँ। यो पनि केसँग सम्बन्धित छ? यो पनि उत्तर बाल्यावस्थाको शारीरिक सङ्कटसँग सम्बन्धित छ है। मनोवैज्ञानिक सङ्कटमा चाहिँ अब सामाजिकीकरणमा सङ्कट हुनसक्छ, सामाजिकीकरणमा सङ्कट है। जस्तो घर परिवारका सदस्यहरूले बच्चा बच्चालाई बाहिर निस्किनै दिएनन्, खेल्नै दिएनन्, साथीसँग घुम्नै जान दिएनन्, समाजमा घुलमिल हुनै दिएनन् भने बच्चा बच्चाले सामाजिकीकरण उनीहरूको क्षमता विकास निकै कमजोर हुन्छ। त्यो पनि एउटा सङ्कटको अवस्था हुनसक्छ साथी है। अर्को अब संवेगात्मक सङ्कट, संवेगात्मक सङ्कट हेर्नुहोस् त, उनीहरूले भनेको चिज पायो भने पाइहाले, पाएन भने एकोहोरो एकोहोरो हुन सक्छन् उनीहरू, जसका कारणले गर्दा सुसाइड समेत गर्न सक्छन् है। कारण के हो? त्यो पनि एउटा सङ्कट हो, मनोवैज्ञानिक सङ्कट हो। उसले आफूलाई आफूलाई सम्हाल्न नसक्ने अवस्था हुनसक्छ कतिपय अवस्थामा है। तपाईँले थाहा पाउनु भएको छ, अलि अस्ति एकजना सानो 9 कक्षामा पढ्ने भाइले सुसाइड गरिदियो। हेर्नुहोस् त्यो के हो? त्यो पनि एक प्रकारको मनोवैज्ञानिक सङ्कटभित्र पर्छ है। अर्को छ अब नैतिक विकासमा सङ्कट है। नैतिक विकासमा पनि सङ्कट देखिन सक्छ। कडा अनुशासनमा कडा निगरानी गरियो भने बच्चाहरूको नैतिक पक्षको विकास नहुन सक्छ है। अर्को छ पारिवारिक सङ्कट। पारिवारिक सङ्कट हेर्नुहोस् त, पारिवारिक सङ्कटको मतलब यदि यो उमेरका बालबालिकाहरूको बाबा आमा बिच बिछोड भयो भने है, अथवा आमा बाबुको कसैको मृत्यु भयो भने, अथवा बाबा आमाको प्रत्यक्ष रेखदेखमा बस्न पाएन भने उनीहरूमा पारिवारिक सङ्कट पनि देखिन सक्छ। यस्ता सङ्कट हामी के भन्छौँ? मनोवैज्ञानिक सङ्कट अन्तर्गत राख्न सक्छौँ। हेर्नुहोस् त, शारीरिक सङ्कटभित्र के के परे? बिरामीपना, मोटोपना, दुर्घटना र शारीरिक विकासमा पछाडि पनि परे होइन भने मनोवैज्ञानिक सङ्कट अन्तर्गत चाहिँ सामाजिकरणमा सङ्कट, संवेगात्मक सङ्कट, नैतिक विकासमा सङ्कट र पारिवारिक सङ्कट जस्ता कुराहरू परे है त। ठिक छ साथी, भन्नुहोस् त ल, ठिक छ, बुझिन्छ? कति बजे हुन्छ भनेर सोध्नु भएको छ। प्रासको कक्षा 7 बजेदेखि 7देखि 8सम्म जीके हुन्छ है, 8देखि 9सम्म चाहिँ शिक्षा हुन्छ है त। ल, प्रासको कक्षा यदि कोही साथीहरू पढ्ने इच्छुक हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ है त। पूर्व अथवा उत्तर बाल्यावस्थाका सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका, शिक्षक र अभिभावकको भूमिका है।
अब के गर्नु पर्यो भन्दा टु the पोइन्टमा लेखौँ है। नम्बर 1मा छ बाल मनोविज्ञानको सम्बोधन गर्नु पर्यो है। बाल मनोविज्ञानको सम्बोधन गर्नुपर्छ है। बाल मनोविज्ञानको सम्बोधन गर्नु पर्यो। अनि सिकाइ मैत्री वातावरण तयार पार्नु पर्यो है। सिकाइ मैत्री वातावरण तयार पार्नु पर्यो हो। सिकाइ मैत्री वातावरण तयार पार्नु पर्यो है। अब सिकाइमा पुरस्कार तथा उत्प्रेरणाको प्रयोग गर्नु पर्यो। उत्प्रेरणाको प्रयोग गर्नुपर्छ है। अनि अब प्रयोगात्मक सिकाइमा जोड दिनु पर्यो है। प्रयोगात्मक सिकाइमा जोड दिनु पर्यो है। अर्को छ अब सहभागितामूलक सिकाइमा जोड दिनु पर्यो। सहभागितामूलक सिकाइमा जोड दिनु पर्यो, सिकाइमा जोड दिनु पर्यो है। अनि अर्को छ सामाजिक घटनाको प्रत्यक्षीकरण गराउनु पर्यो। यानि कि सामाजिक घटनाक्रमहरूलाई प्रत्यक्ष रूपमा हुइरहेको देखाउने कि कुरो दिन्छ नि साथी। अनि निरन्तर मूल्याङ्कन, निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्नु पऱ्यो है। निरन्तर मूल्याङ्कन र पृष्ठपोषण गराउनु पऱ्यो। अनि अब चाहिँ समूह निर्माण र सिकाइमा जोड दिनु पऱ्यो है। समूह निर्माण र सिकाइमा जोड दिनु पऱ्यो, सिकाइमा जोड दिनु पऱ्यो है। शैक्षणिक तथा मनोवैज्ञानिक परामर्श प्रदान गर्नु पऱ्यो है। शैक्षणिक तथा मनोवैज्ञानिक परामर्श, शैक्षणिक तथा मनोवैज्ञानिक परामर्श प्रदान गर्नु पऱ्यो है। विद्यार्थीहरूलाई शैक्षणिक तथा मनोवैज्ञानिक परामर्श प्रदान गर्नु पऱ्यो साथी है। कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 वटा कुराहरू भयो होइन। अनि पारिवारिक वातावरण निर्माण र सिकाइ सञ्चालन गर्नु पऱ्यो है। पारिवारिक वातावरण निर्माण र सिकाइ सञ्चालन गर्नु पऱ्यो है। यस्ता कुराहरू पनि ख्याल गर्नु है त। अनि प्रयोगात्मक शिक्षा भयो होइन। अनि अब खेल मनोरञ्जन तथा स्वास्थ्यको विशेष ख्याल राख्नु पर्यो, विशेष ख्याल राख्नु पर्यो है। अर्को छ विकासात्मक परिवर्तनका विशेषताको जानकारी दिनु पर्यो, जानकारी दिनु पर्यो है, जानकारी दिनु पर्यो। अनि धार्मिक तथा नैतिक शिक्षा दिनुपर्छ। धार्मिक अनि स्वास्थ्य शिक्षा पनि दिनु पर्यो। धार्मिक, स्वास्थ्य र नैतिक शिक्षा, नैतिक शिक्षा दिनुपर्छ, नैतिक शिक्षा, नैतिक शिक्षा दिनु पर्यो हो। अरू के के थप्न सकिन्छ भन्नुहोस् त ल। अनि अर्को कुरा सही र गलत सम्बन्धी चेतना विकास गराउनु पर्यो। कुन कुरा सही हो, कुन कुरा गलत हो भन्ने विषयमा चेतना सञ्चालन गर्नु पर्यो साथी है। अनि शिक्षक अभिभावकले, शिक्षक अथवा अभिभावकले अनुकरणीय व्यवहार गर्नु पर्यो। अनुकरणीय व्यवहार, अनुकरणीय व्यवहार गर्नु पर्यो है, अनुकरणीय व्यवहार गर्नु पर्यो है त। अनि सामाजिक क्रियाकलापमा सहभागी गराउनु पर्यो, सहभागी गराउनु पर्यो। अब यति कुराहरू के हुन्? यति कुरा गराइयो भने पूर्व अथवा उत्तर बाल्यावस्थाको बालबालिकाहरूको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका यस्तो हुनसक्छ साथी। हजारीजी, तपाईँले लेखेको कुरा सबै ठिक छन्, त्यसलाई अद्यावधिक गर्न यो कुराहरू पनि सिक्नु होला है। देख्न सक्नुभयो साथी? सक्नुभयो लेखेर भन्नुहोस् त, लेख्न सक्नुभयो होइन? ल कमेन्ट गर्नु त साथी एकपटक, बुझ्नु विषयवस्तु बुझ्नु भएको छ? यसमा के कन्फ्युजन साथी भन्नुहोस्, सुन्को साथीहरू के छ भन्नुहोस् त ल। छिटो लेख्नु पऱ्यो साथी है। सामाजिक विकास भन्ने आउन सक्छ नि साथी, किन नआउनु? अब मेटौँ है। छिटो लेख्नु पऱ्यो, ढिलो गर्न पाइएन। लेखेको छु भने त्यस अनुसार तयारी गर्नु होला है त, सही कुराहरू छ। ल अब यौवनावस्थाको बारेमा चर्चा गरौँ। यौवनावस्था है, कपीको बिचमा बनाउनुहोस् है साथी, कपीको बिचमा लेख्नुहोस् है यसलाई। दुवैको भूमिका हो है राजुजी, दुवैको भूमिका, शिक्षक अभिभावकको दुवैको भूमिका हामीले लेख्यौँ है त। अब यसको अवधि कति हो त? यौवनावस्थाको अवधि कति हो त हेर्नुहोस् त। यौवनावस्थाको अवधि भनेको चाहिँ अब 11-12 वर्षदेखि 13-14 वर्षसम्म यसको अवधि हो है। अब यो ल्याटिन भाषाको हेर्नुहोस् त, ल्याटिन भाषाको PUBER PUBERTUS को अर्थ के हुन्छ हेर्नुहोस् त, को अर्थ एज अफ म्यानहुड भन्ने हुन्छ साथी है। एज अफ MANHOOD। ल, यो इक्जाममा सोधेको थियो। ल्याटिन भाषाको पुबर्सको अर्थ के हुन्छ भनेर सोधेको थियो। हेर्नुहोस् त के हुँदो रहेछ, एज अफ म्यानहुड भन्ने हुँदो रहेछ। इक्जाममा ट्याक्क सोधेको छ, ख्याल गर्नु है। अब यो भनेको चाहिँ के हो त? यौवन अवस्था भनेको चाहिँ स्पेसल्ली PUBERTY puberty को नेपाली रूपान्तरण हो है। नेपाली रूपान्तरण भन्न सक्छौँ। नेपाली रूपान्तरण यौवन अवस्था हो कि साथी, यौवन अवस्था भन्न सक्छौँ। मैले चित्रात्मक रूपमा देखाउने प्रयास गरेको छु, हेरौँ के छ, के छ, कति भयो टाइम है? अझ समय छ साथी, नआत्तिनुहोस्। भोलि सुरु गर्नु भन्नुभएको छ, यति पढ्ने है, यो टपिकसम्म पढ्ने, यति पढ्ने, परिचयमा यति पढ्ने है। यो पुबर्टीको नेपाली रूपान्तरण यौवन अवस्था भन्ने कुरा बुझ्नुपर्छ। यसमा केटाकेटीहरूमा चाहिँ के हुन्छ भन्दा शारीरिक परिवर्तनहरू है, शारीरिक परिवर्तन स्पष्ट रूपमा देखिन्छन्, स्पष्ट रूपमा देखिन्छन् भन्न सक्छौँ। केटाकेटीहरूमा शारीरिक परिवर्तन स्पष्ट रूपमा देखिन्छ भन्न सक्छौँ साथी। अथवा केटाकेटीहरू चाहिँ अयनिक अवस्थाबाट, हेर्नुहोस् त, अयनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्नेछौँ है। अयनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्नु कुन हो भनेर सोध्यो भने यौन अवस्था भन्ने साथी है। यसमा अब यौन अङ्गहरूको कार्य र बनावटमा पनि वृद्धि हुन्छ। हेर्नुहोस् त, यौन अङ्गहरूको कार्य र बनावटमा वृद्धि हुन्छ भन्न सक्छौँ है। यसलाई पनि देखाउँछ साथी। यसमा विशेष गरी दुईटा ग्रन्थीको प्रभाव पर्छ, एउटा छ पीयूष र अर्को चाहिँ यौन ग्रन्थि। यौन ग्रन्थीको प्रभाव पर्छ। दुईटा ग्रन्थि हेर्नुहोस् त, के के ग्रन्थि रे? एउटा पीयूष ग्रन्थि, अर्को चाहिँ ग्रन्थि, दुईटा ग्रन्थीको मुख्य प्रभाव पर्छ भन्न सक्छौँ साथी है। यौन अवस्थाको यो समयमा यी दुईटा ग्रन्थीको मुख्य प्रभाव पर्छ भन्नु पर्यो है। देवकाजी आराम हुनुहुन्छ? देवकाजी? स्वागत छ है। लिपि हेर्नु पर्यो है त। अब यो MANHOOD manhood है, यसको अर्थ के हुँदो रहेछ? एज अफ म्यानहुड भन्ने हुँदो रहेछ है। यसलाई अब अर्को शब्दमा हामी के पनि भन्न सक्छौँ त, एउटा खप्टिएको अवस्था पनि भन्न सक्छौँ है। खप्टिएको अवस्था, खप्टिएको अवस्था पनि यसलाई हामी भन्छौँ सर। यो भनेको चाहिँ अब नवजात शिशुपछिको छोटो अवस्था पनि हेर्नुहोस् त। नवजात शिशुपछिको छोटो अवस्था हो, एक दोस्रो छोटो अवस्था भन्न सक्छौँ, दोस्रो छोटो अवस्था भन्न सक्छौँ है। यसलाई अब अर्को शब्दमा चाहिँ अब तीव्र वृद्धि र परिवर्तन अवस्था पनि भन्ने गर्छौँ। हेर्नुहोस् त, तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था पनि भन्ने गर्छौँ है। तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेको पनि यो अवस्था हो है। दिलीपजी, पीयूष ग्रन्थि भनेको प्युटिटरी ग्रन्थि फरक फरक हो, यौन ग्रन्थि र प्युटिटरी ग्रन्थि फरक फरक ग्रन्थिहरू हुन् साथी है। तीव्र वृद्धि तीव्र परिवर्तनको अवस्था पनि भन्न सक्छ। यो अब भिन्न भिन्न उमेरमा देखा पर्छ, हेर्नुहोस् त, कोहीलाई छिटो कोहीलाई है ढिलो, भिन्न भिन्न उमेरमा देखा पर्छ है। र यो एउटा के हो, एउटा नकारात्मक अवस्था पनि हो साथी है, नकारात्मक अवस्था, नकारात्मक अवस्था, मानव विकासको नकारात्मक अवस्था भनेर कुन चिनिन्छ भन्ने इक्जाममा धेरै सोधेको पनि छ है। यसलाई विभक्त अवस्था पनि भन्ने गरिन्छ। विभक्त अवस्था, बाँडिएको अवस्था, कि बाँडिएको अवस्था पनि भन्ने गरिन्छ। ल हेर्नुहोस् त, जस्तो पूर्व परिपक्व चरण, यौवनको चरण, यौवन पश्चात चरण, यसलाई तीन भागमा बाँड्न सकिन्छ है त। ल अब यौवनावस्थाको परिचय र विशेषताको बारेमा यति कुरा जाने पुग्छ। हेर्नुहोस् त, किनभने के के भने यौवनावस्थामा चाहिँ शारीरिक परिवर्तनहरू स्पष्ट रूपमा देखिन्छन्। यसमा चाहिँ अब पीयूष र यौन ग्रन्थीको बढी प्रभाव पर्न सक्छ। यसमा बालबालिकाहरू चाहिँ अयौनिक अवस्थाबाट यौनिक अवस्थामा प्रवेश गर्छन्। उतिर पनि हामी ख्याल गरौँ। यो अब मानव विकासको विभिन्न चरणहरूमध्ये दोस्रो छोटो अवस्था हो। पहिलो छोटो अवस्था भनेको नवजात शिशु अवस्था, दोस्रो छोटो अवस्था भनेको चाहिँ यो यौवन अवस्था हो। यसको अवधि चाहिँ 11-12 वर्षदेखि 13-14 वर्षसम्म हुन्छ। यो 11-12 वर्षसम्म भनेको चाहिँ उत्तर बाल्यावस्थाको समयावधि हो। 13-14 भनेको चाहिँ किशोरावस्थाको समय हो है। त्यसैले यसलाई आदि उत्तर बाल्यावस्थाको आदि किशोरावस्थाको समय मिलेर यो यौवनावस्था बनेको यसलाई खप्टिएको अवस्था भनिएको छ है। अब यो ल्याटिन भाषाको पुबर्सको अर्थ एज अफ म्यानहुड भन्ने हुन्छ, यो पनि इक्जाममा एकपटक सोधेको छ है। र यसलाई नकारात्मक अवस्था पनि भन्ने गर्छौँ है। कसलाई छिटो देखिन्छ, कसलाई ढिलो देखिन्छ। र यसमा केटाकेटीमा एकदम तीव्र परिवर्तन आउँछ, शारीरिक परिवर्तन एकदम तीव्र हुन्छ है। र यसमा चाहिँ केटाकेटीहरूको यौन अङ्गहरूको कार्य र त्यसको बनावटमा समेत वृद्धि हुन्छ, यौन अङ्गहरू बिस्तारै ठुला हुँदै जान्छन् हो। अनि यसको अब यो पुबर्टीको नेपाली मात्र यौवनावस्था भइहाल्यो। यति कुराहरू हामीले यौनावस्थाको बारेमा छलफल गऱ्यौँ है त। ठिक छ, सक्नुभयो लेखेर? साथी, अब आजको लागि हाम्रो निर्धारित समय पनि समाप्त भइसकेको छ। आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। अब तपाईँहरू पनि यसरी नै हामीसँग जोडिएर शिक्षक सेवा आयोगको तयारी गर्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा जोडिएर पढ्न सक्नुहुनेछ। अरू विस्तृत जानकारी तपाईँहरूलाई अहिले सरले पनि जानकारी गराउनुहुन्छ। म भने आजको लागि छोड्छु। भोलि ठिक 6 बजे भेटिन्छौँ। शुभरात्रि।
सम्पूर्ण साथीहरूले आजको यहाँहरूले डेमो क्लास हेरिसक्नु भएको छ। त्यसै गरी हजुरहरूको शिक्षक सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको नयाँ कक्षाहरू सुरु भइसकेको छ। हजुरहरूले भर्खरै डेमो क्लास हेरिसक्नु भएको छ र त्यसै गरी हजुरहरूको कक्षामा जोडिनको लागि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। स्क्रिनमा देखिराख्नु भएको छ नम्बर, स्क्रिनमा देखिएको नम्बरमा हजुरहरूले हामीसँग सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ अथवा लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुकमा म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरी प्रशिक्षकहरूको कुरा गर्दाखेरि यहाँहरूको शिक्षातर्फ कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ, शिक्षा अधिकृत, र त्यसै गरी मेनका रिजाल म्याम हुनुहुन्छ, विद्यालय निरीक्षक। त्यसै गरी प्रशिक्षकहरू जिकेको कुरा गर्दाखेरि नन्दप्रसाद भट्टराई, दिल्ली रमन भण्डारी, त्यसै गरी तुलसी आचार्य सरले यहाँहरूको सहजीकरण गर्नुहुनेछ। आइक्यूतर्फ कुमार तिमल सिन्हा, हरि दमला सर हुनुहुन्छ। कम्प्युटरतर्फ सन्दीप पोखरेल सरले सहजीकरण गर्नुहुनेछ। त्यसै गरी सुविधाहरूमा यहाँहरूको daily live class, Zoom class हुन्छ, रिकर्डेड भिडियो हुन्छ, छुटेको क्लासको भिडियोहरू पाउनुहुनेछ, एक इक्जाम, फिडब्याक क्लास सबै पाउनुहुनेछ, PDF notes, doubt clearing sessions, त्यसै गरी युनिट टेस्ट र साथै एकपटक भर्ना भइसकेपछि परीक्षा नहुन्जेलसम्म यहाँहरूले पढ्न पाइनेछ है। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले हामीलाई सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हजुरहरूको कक्षा सुरु भइसकेको छ। जुमबाट जोडिनु भएको साथीहरूको अर्को जुम आइडी आएको छ त्यहाँ। जुमबाट जोडिनु भएको साथीहरूको यो क्लासमा योमा होइन होला क्लास, हजुरहरूको जुम आइडी अर्को आएको छ त्यहाँ, जुम आइडी चेक गर्नु त।